नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई सिंह राशिका साथीका लागि यो 2082 सालको पौष महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफल आधिकारिक रहन्छ, प्रामाणिक रहन्छ। यसको व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामीले फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। र यो महिनामा तपाई सिंह राशिका साथीका लागि कुन ग्रह कहाँ पुगेर के गुण दिन्छ, के फल दिन्छ भन्ने कुराका आधारमा कुराकानीमा जोडिँदैछौँ। सावधानी अपनाउने मन्त्रहरू, कस्ता कस्ता कुरामा सावधानी अपनाउनुपर्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। हामी वैशाख महिना 1 महिना, जेठ महिना 2 महिना, असार महिना 3 महिना यसरी भन्छौँ भने पुस महिनालाई 9 महिना भन्छौँ। 9को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यो महिनालाई हामीले 9 महिना भनिएको हो। र 9को अङ्कमा सूर्य ग्रह रहँदाखेरि तपाईँका लागि, तपाईँ सिंह राशिका साथीका लागि चाहिँ कुरा के हुन्छ भने यो महिनामा प्राय ग्रहहरू 9कै अङ्कमा रहेका छन् वा धनु राशिमा रहेका छन्, वा हामीले मासिक राशिफलमा प्रस्तुत गर्ने ग्रहहरू सूर्य, मङ्गल, बुध र शुक्र यी ग्रहहरू हुन्। यी ग्रह चाहिँ लगभग महिना महिना दिनमा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा अन्य ग्रहहरू जस्तो बृहस्पति, शनि, राहु, केतु यी ग्रहहरू चाहिँ वर्ष वर्ष दिन वा वर्षभन्दा अधिक समय एउटा राशिमा रहने भएका कारणले गर्दा हामीले वार्षिक राशिफलमा प्रस्तुत गर्दै आएका छौँ। 2082 सालको वार्षिक राशिफल आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब हामी चाँडै नै 2083 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछौँ। र हरेक 54 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा चन्द्रमा ग्रहलाई हामीले दैनिक राशिफलमा अध्ययन अनुसन्धान गर्दै तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा राख्ने गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो 9को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा सूर्य ग्रहले यो महिनामा तपाईँका लागि दैन्यम, अर्थनाश, दरिद्रता दिन्छ, अर्थनाश हुन्छ, रुपैयाँ पैसाको खर्च हुन्छ, नाश हुन्छ भन्दैछ। तपाईँ कहाँ खर्च गर्दै हुनुहुन्छ त्यो खर्च चाहिँ दरिद्रता निम्त्याउने वा नाश हुने किसिमको छ कि भन्ने कुरा याद गर्नुपर्ने भयो। पहिलो अर्थमा सूर्य ग्रहले नकारात्मक बताएका कारणले गर्दा सूर्य ग्रह नकारात्मक भएपछि आगो बालेर गर्ने काम, सरकारी जागिर, बुवा, देशमा वा विदेशमा वैदेशिक रोजगारी, रोजगारीसँग सम्बन्धित कुराकानीमा तपाईँलाई दैन्य हुन्छ, अर्थनाश हुन्छ कि भन्ने सङ्केत गर्ने भएका कारणले गर्दा तपाईँले बढी मात्रामा सावधानी अपनाउनु पर्ने भयो। र सँगसँगै दोष नरहोस्, अपमान सहनु पर्ने स्थिति नरहोस्, आफूभन्दा ठुला बडा बोसहरूसँगबाट हप्की दप्की सहनु नपरोस् भन्नका लागि तपाईँले सूर्य भगवानको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः, यस किसिमको कुराकानी गर्न सक्नुहुन्छ। र मङ्गल ग्रह पनि यही कोठामा रहने भएका कारणले गर्दा रूप भयम धननाश भन्दैछ। रोगको डर र धनको नाश हुन सक्छ अरे यो महिनामा। रोग नलागोस्, धन नाश नहोस् भन्नका लागि दाजुभाइ दिदीबहिनीसँग जोगिने, रिसबाट जोगिने, मङ्गल ग्रहको कारकत्वका आधारमा रिस हुन्छ। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाही व्यापार व्यवसाय जे छ वा चिकित्सा क्षेत्रमा वा आर्मी प्रहरीमा जोगिएर काम गर्ने, रोग नलागोस्, धन नाश नहोस् भन्नका लागि तपाईँले मङ्गलबारको दिनमा बिहान आफूले खाना खानुभन्दा पहिला नै कुनै पनि जीव जन्तु पशु पंक्षी किरा फट्याङ्ग्रालाई खानेकुरा खान दिएर मात्रै आफूले खाने गर्नुहोला, त्यसबाट दोष रहँदैन। यो कुरा रहेको छ भने 15 गतेदेखि चाहिँ बुध ग्रह यहाँ सरेर आउँछन्। 14 गतेसम्म बुध ग्रह यहाँनिर चतुर्थ स्थानमा रहन्छन्। त्यसो भएपछि 14 गतेसम्म बुध ग्रहले सकारात्मक अवस्था बताएका छन्। धन सुतादि लाभ भनेको छ भने 15 गतेदेखि रुख भयम शोकश्च, रोगको डर हुन्छ अरे, शोक पर्न सक्छ अरे 15 गतेदेखि मात्रै। 14 गतेसम्म बुध ग्रहले सकारात्मक बताएको छ। काहीँ कतै केही भन्नुपर्छ, भनसुन गर्नुपर्छ भनेर काम लिनुपर्छ भने तपाईँले 14 गते भित्रमा गर्नुभयो भने राम्रो हुन्छ। अन्न अनाज उत्पादन कृषिसँग जोडिएको काम कारवाहीमा बुध ग्रहले भरपुर सहयोग गर्छन्। बोलीको काम, वकालत गर्ने काम, पढाउने काम, परामर्श दिने काम बुध ग्रहले सहयोग गर्छन्। त्यसो भएका कारणले गर्दा 14 गते भित्रमा तपाईँले यी कामहरू गर्नुभयो भने राम्रो हुन्छ। अन्तर्वार्ताहरू दिनु लिनुपर्छ भने, कसैलाई केही भन्नुपर्छ, प्रस्ताव राख्नुपर्छ भने, प्रेम प्रस्ताव राख्नुपर्छ भने पनि 14 गतेसम्म बढी मात्रामा राम्रो छ। हो, हुनका लागि शुक्र ग्रह यो महिनाभरि नै यो पञ्चम स्थानमा रहने भएका कारणले गर्दा सुखम पुत्र लाभ भनेको छ। प्रेम प्रसङ्ग, विवाह, दाम्पत्य जीवन, प्रेमी प्रेमिका यी सबै कुराहरूमा शुक्र ग्रहको सकारात्मक अवस्था रहने भएका कारणले गर्दा शुक्र ग्रहले महिनाभरि साथ दिएको छ। अझै बोलेर गर्नुपर्ने काममा बुध ग्रहले 14 गतेसम्म बढी मात्रामा राखेका कारणले गर्दा 14 गते भित्रमै कुनै बोलेर राख्नुपर्ने प्रस्तावहरू राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, शुक्र ग्रह सकारात्मक यो सन्तान भन्ने कोठामा पञ्चम स्थानमा भएपछि सन्तानका माध्यमबाट गरिने काम कारवाहीहरू वा शुक्र ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने मूलतः लत्ता कपडाको काम, विलासिताको काम, तरल पदार्थको काम, स्त्री प्राधान्य केटीले प्रयोग गर्ने सकिने कामहरू वा शुक्र ग्रह भनेको विपरीत लिङ्गी भन्ने बुझिन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने महिलाबाट गर्नुपर्ने, महिला हुनुहुन्छ भने पुरुषबाट गर्नुपर्ने, प्रस्ताव राख्नुपर्ने, भन्नुपर्ने, ल यसो गरौँ उसो गरौँ, यसरी काममा अगाडि बढौँ भन्नुपर्ने छ भने तपाईँले यो महिनाभरि सकारात्मक छ। 14 गतेसम्म झनै धेरै राम्रो छ, किनभने बुध ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा यस किसिमको कुराकानी रहेको छ भने यो महिनामा तपाईँले मूलतः ससुरा बुवासँग, सवारी साधन किन्ने बेच्ने कुरासँग जोडिएर वा माध्यमिक शिक्षा लिने कुरासँग जोडिएर यो महिनामा 14 गतेसम्म बढी मात्रामा राम्रो छ। 15 गतेदेखि पनि ठिक ठिकै राम्रो छ। र सँगसँगै आमासँग कुनै प्रस्ताव राखेर ल आमा यसो गर्नु पर्यो, पैसा दिनु पर्यो, सल्लाह दिनु पर्यो, आशीर्वाद दिनु पर्यो भन्नुपर्छ भने तपाईँले 14 गतेसम्म बढी मात्रामा राम्रो छ। 15 गतेदेखि ठिकै मात्रामा राम्रो छ भने कृषि कर्म गर्नुपर्छ। कुनै पनि कृषिमा जस्तो पशुपालन हुनसक्छ वा कृषिका अन्य अन्न अनाजसँग जोडिएको कुराकानी हुनसक्छ, पशुपालन पनि राम्रो छ। र मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ तपाईँले। स्वदेशमा आएर केही जग्गा किन्नु छ, बिक्री वितरण गर्नु छ, केही गर्नु छ भने मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ भने सँगसँगै घर बनाउने कुरामा, वास्तु हेर्ने कुरामा, ब्याङ्क बुझ्ने कुरामा, आफ्नो गच्छे अनुसारको कता फर्केर कसरी बनाउने भन्ने कुरामा सरसल्लाह गर्न सक्नुहुन्छ। यस कुरामा राम्रो छ भने कसैले तपाईँलाई छल कपट गर्दैछ भने पनि त्यो छल कपट तपाईँकहाँ आइपुग्दैन, गर्छन् गर्नलाई तर तपाईँकहाँ आइपुग्दैन। बगैँचाको सेवा गर्नुभयो भने राम्रो हुन्छ। मितहरूले तपाईँलाई खुब धेरै साथ सहयोग दिनेछन्। र सँगसँगै शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा, शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो कोठाका विषयहरू पनि राम्रा हुन्छन्, रुचि जाग्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो जस्तो लाग्छ तपाईँलाई, अब यहाँ पुग्नुहुन्छ यसो गरिन्छ भन्ने हुन्छ भने अठोट हुन्छ। म 5 वर्ष पछाडि यति पैसा कमाउँछु, 10 वर्ष पछाडि जग्गा किन्छु, 15 वर्ष पछाडि गाडी किन्छु वा यति किन्छु वा घर बनाउँछु वा यता सर्छु, हुन्छ नि, एउटा एक किसिमको म्याप बनाउँछ, योजना बनाउन सक्नुहुन्छ तपाईँले यो महिनामा। यो महिनामा विपरीत लिङ्गीसँग बसेर सल्लाह गरेर योजना बनाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। जीवनको त्यो रोड म्याप तपाईँको पुरा हुन सक्छ। बुवाको रोग विषय गर्नका लागि तपाईँलाई केही योगदान गर्न वा सल्लाह गर्न वा औषधि बुझ्न, अस्पताल जान, चेकअप गर्न, औषधि सुरुवात गर्न वा घरेलु उपचार पद्धतिसँग जोडिएर केही न केही जस लेखेको छ यो महिनामा, त्यो जस तपाईँले आर्जन गर्न सक्नुपर्छ र उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ। तपाईँले दर्ता गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, कुन उद्योग खोलौँ, कसरी गरौँ, कसरी काम गरौँ भन्न सक्नुहुन्छ भने औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि घरेलु औषधि, बेलपत्रले के गर्छ अथवा दुबोले के गर्छ, तुलसी पत्ताले के गर्छ, महले के गर्छ, घिउले के गर्छ, दुधले के गर्छ, यस्ता हाम्रा घरेलु उपचार पद्धतिहरू छन् नि, यी औषधिको बारेमा ज्ञान लिएर प्रयोग गर्नुभयो भने तपाईँलाई जसै जस लेखेको छ यो महिनामा। र सँगसँगै कामदारहरूसँग तपाईँले राम्रो काम लिन सक्नुहुन्छ, कामदार लगाउन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ, उनीहरूबाट तपाईँले बढी मात्रामा काम लिन सक्नुहुन्छ भने बाहुबल बढेको महसुस हुन्छ, अलिकति जाँगर चल्छ, म अलि दह्रो भएँ कि क्या हो जस्तो महसुस भइरहेको हुन्छ। यो राम्रो किसिमको कुराकानी हो भने अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा, अत्यन्त सुरुवाती शिक्षा, तपाईँलाई ज्योतिष सिक्न मन छ, वास्तु सिक्न मन छ, कर्मकाण्ड सिक्न मन छ, प्लम्बिङ सिक्न मन छ, वायरिङ सिक्न मन छ वा अन्य कुनै पनि किसिमको सिलाइ बुनाइ सिक्न मन छ भने तपाईँले यो महिनामा सिक्न सुरुवात गर्न सक्नुहुन्छ। प्राथमिक शिक्षा अत्यन्त राम्रो छ भने पराक्रम बढेर जान्छ। पर परसम्म पनि तपाईँलाई मान्छेले ओहो त्यो मान्छे त विद्वान छ अरे, भनेको पुग्छ अरे, गरेको छ अरे, राम्रो गर्छ अरे, राम्रो छ अरे, सस्तो छ अरे हुन्छ नि, तपाईँलाई पराक्रम बढेर जान्छ र सहज भन्छ। दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि राम्रो हुन्छ। हो, मङ्गल ग्रह नकारात्मक भएपछि दाजुभाइ दिदीबहिनीका माध्यमबाट, दाजुभाइ दिदीबहिनीबाट जोगिनु भन्छ भन्नका लागि, तर जोगिँदै जोगिँदै तपाईँका लागि दाजुभाइले, दाजुभाइका लागि तपाईँले केही गर्नुभयो भने राम्रो हुन्छ भन्छ। शुक्र ग्रहले सकारात्मक बनाएका कारणले गर्दा प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई मान्छेले राम्रो भन्छन्। तपाईँलाई आफैलाई पनि होइन, खटाइ के गर्नु पर्यो र नराम्रो काम किन गर्नु पर्यो, आखिर मरेर जाने शरीर हो, पछिसम्म आखिरी राम्रो गर्नु पर्यो भनेर बानी बेहोरा सप्रिँदै गएको महसुस हुन्छ। यस किसिमको कुराकानी रहेको छ शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा। र सँगसँगै यतापट्टि हेर्ने हो भने तपाईँका लागि मूलतः शुक्र ग्रहको स्वामित्व ग्रहण हुन्छ यो कोठामा, यो कर्म पेसा भन्ने कोठा हो र बुध ग्रहको दृष्टि हुन्छ। 14 गतेसम्म बढी नै राम्रो यो कोठा र 14 गतेभन्दा पछाडि पनि ठिक ठिकै राम्रो यो कोठा। यो कोठाबाट हेर्ने पद्धति के के हो भन्ने कुरा हामी बुझाउने प्रयास गर्छौँ। हामीले यही तरिकाले चिना कुण्डली हेर्छौँ, किनभने शास्त्रमा यो कुरा यहाँबाट हेर्ने यसरी राम्रो हुन्छ, यसरी नराम्रो हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यस अर्थमा हामीले कुराकानी जोड्छौँ। यो महिनामा तपाईँले पेसा परिवर्तन गर्नुपर्ने छ भने पहिलादेखि गरिरहनु भएको पेसा यो ठिक भएन कि क्या हो, यसलाई परिवर्तन गर्नुपर्छ कि क्या हो, त्यति राम्रो भएन जस्तो लागेको छ भने तपाईँले पेसा परिवर्तन गर्नका लागि सजिलो हुन्छ। यसभित्र पनि तपाईँले बुध ग्रहसँग जोडिएको पेसा हो भने 14 गतेभित्रमा र शुक्र ग्रहसँग जोडिएको हो भने महिनाभरि नै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। यो कुरा रहेको छ। पेसा परिवर्तन गर्न तपाईँका लागि कुरा के रहन्छ भने जस्तो मानौ तपाईँका लागि हरियो परियोसँग जोडिएको पेसा परिवर्तन गरेर आउँदै हुनुहुन्छ, होटल रेस्टुरेन्टसँग जोडिएको, उत्पादनसँग जोडिएको पेसा परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, बोल्ने काम, वकालत गर्ने काम, पढाउने काम, परामर्श दिने काम गर्न खोज्दै हुनुहुन्छ भने 14 गते भित्रमा पेसा परिवर्तन गरेर यहाँ आउँदा हुन्छ। वा विलासितासँग जोडिएको, लिकर सपसँग जोडिएको, तरल पदार्थसँग जोडिएको, स्त्री प्राधान्य कुरासँग जोडिएको वा कस्मेटिक आइटमसँग जोडिएको लत्ता कपडाको पसल ससल खोल्नु पर्नेछ भने महिनाभरि नै राम्रो हुन्छ पेसा परिवर्तन यो महिनामा। र काममा सफलता प्राप्त हुन्छ। बुवासँग र सासु आमासँग राम्रो हुन्छ भनेर बताएको छ। हो, हुनका लागि सूर्य ग्रह नकारात्मक भएपछि बुवासँग गरिने कामहरूमा बडो सावधानीपूर्वक गर्नुपर्छ वा बुवासँग आशीर्वाद मात्रै लिने होइन, परामर्श वा लगानी चाहिँ त्यति राम्रो मान्दैन। तैपनि शुक्र ग्रहको स्वामित्वका कारणले गर्दा यहाँनिर बुवासँग राम्रो भनेको रहेछ। यो मध्यम मात्रै भयो, यो कुरा बुझ्नुपर्छ। सासु आमासँग राम्रो छ, किनभने उतापट्टि अर्को ग्रहले नकारात्मक भनेको छैन। सासु आमासँग चाहिँ बढी मात्रामा राम्रो छ। यो कुरा भयो भने पद प्रतिष्ठा प्राप्त हुने, सर्व बढुवा हुने सङ्केत यो अवस्थाले गर्दछ भने लक्ष्य प्राप्ति हुने, म यसो बन्छु भनेर सोच्नु भएको छ भने त्यो लक्ष्य प्राप्तिका लागि तपाईँलाई यो महिनामा राम्रो छ भने कर्मठता, काम गरौँ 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 जस्तो लाग्छ अरे, अनि सपनाहरू देख्न सक्नुहुन्छ अरे, अब यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यस्तो हुन्छ उस्तो हुन्छ भनेर एक किसिमको रोड म्याप आउँछ दिमागमा। र शुक्र ग्रहको पूर्ण दृष्टि, बुध ग्रहको स्वामित्व रहेका कारणले गर्दा 14 गतेसम्म विशेष राम्रो र महिनाभरि चाहिँ सामान्यतया ठिक ठिकै राम्रो हुन्छ। यस किसिमको कुराकानी रहेको छ भने अब कुरा के हुन्छ भने अघिल्लो महिनाहरूभन्दा अहिलेको महिनामा आय बढेको महसुस हुन्छ, यो कुरा याद गर्नुहोला। र बुहारीसँग ज्वाइँसँग मिलेर प्रस्ताव राखेर सहकार्य गरेर कुनै काम गर्नुभयो भने यो महिनामा राम्रो हुन्छ भने अनि सँगसँगै उपहारहरू प्राप्त हुन्छ अरे, तपाईँलाई कसैले केही गिफ्ट ल्याएर दिन सक्छ अरे। अनि सँगसँगै तपाईँलाई मित्र सुख, साथीभाइ इष्टमित्रले सुख दिन्छन्, सहयोग गर्छन् वा भरथेक गर्छन् वा यसो गरौँ उसो गरौँ म छु नि भनेर भन्छन्। र सँगसँगै मावलीको रोग विषय गर्नका लागि पनि तपाईँले कुनै न कुनै घरेलु उपचार पद्धति, प्राकृतिक चिकित्सा उपचार पद्धति वा योगासनको उपचार पद्धति प्रयोग गरेर मावलीलाई केही सल्लाह सुझाव दिनुभयो भने, उहाँहरूले प्रयोग गर्नुभयो भने तपाईँलाई जस लेखेको छ। यस्ता यस्ता किसिमका अनौठा अनौठा किसिमका औषधिहरू हुन्छन् कि वर्षौंदेखि नभएका चिजहरू बन्छन्। गुर्जोको प्रयोग, कालो गोरुको प्रयोग, शिलाजितको प्रयोग हुन्छ नि, हाम्रा जडीबुटीहरू छन् नि, यिनको प्रयोगले विशेष राम्रो गर्छ। र सँगसँगै मेसिनको प्रयोग गरेर घर सफाइ गर्ने, एक्सकाभेटर लगाउने वा बाटो खोल्ने, केही न केही मेसिनको प्रयोग गरेर तपाईँले काम लिन सक्नुहुन्छ भने सहज भाग्य। अब यहाँनिर कुराकानी आयो सहज दाजुभाइ दिदीबहिनीका लागि तपाईँले केही गर्नुभयो भने बढी मात्रामा राम्रो हुँदो रहेछ, किनभने मङ्गल ग्रह नकारात्मक भएपछि दाजुभाइ दिदीबहिनीबाट तपाईँलाई भन्दा पनि तपाईँबाट दाजुभाइ दिदीबहिनीलाई चाहिँ बढी मात्रामा राम्रो चम्क्यो। सहज भाग्य, एउटै आमाको गर्भमा रहेर जन्मिनेहरूलाई सहज भनिन्छ, उहाँहरूको भाग्य चम्काउनुहुन्छ अरे तपाईँका माध्यमबाट। र मेलमिलाप, वर्षौंदेखि कुनै झगडा छ, मिल्ने झाँटकाँट छैन, ठुल्ठुलो डिमान्ड गर्छ भने यो पालि मेलमिलाप हुन सक्ने सम्भावना छ। करोडौँ करोड लाखौँ लाख डिमान्ड गर्छ, मिलिरहेको छैन भने यो पालि मेलमिलाप हुन सक्छ। यसका लागि तपाईँले कर्मकाण्ड गराउन सक्नुहुन्छ, केही विक्रय गर्नका लागि कर्मकाण्ड गराउन सक्नुहुन्छ, कानमा र काँधमा केही समस्या छ त्यसको उपचार गर्न सक्नुहुन्छ। कुरा यहाँनिर कुरा के रहन्छ भने कहिलेकाहीँ मान्दै मान्दैन मान्छे, हे भगवान ल न केही न केही आशीर्वाद दिनु पर्यो भनेर भगवानसँग पुकार गर्नुभयो भने भगवानका आशीर्वादले कृपाले राम्रो हुन्छ, प्रयास गर्न सक्नुहुन्छ। यस किसिमका पूजापाठहरू हुन्छन्, कुनै सामान बिक्री गर्ने पूजा, कुलत छुटाउने पूजा, मेलमिलाप गराउने पूजा, विवाह गराउने पूजा होइन, जस्तो बन्दी मोचन, बन्धनबाट मुक्ति गर्नका लागि गरिने पूजा, बन्दी मोचन, कात्यायनी पूजा, विवाह केटीका लागि गराउने पूजा, पत्नी मनोरमा देही भन्ने पुरुषको विवाह गराउनका लागि पूजा, सन्तान उत्पादन गर्नका लागि अभिलाषाष्टकम नाम गरेको हुन्छ होइन, ऋणमोचन स्तोत्र, यस्ता किसिमका पाठहरू पूजाहरू गराउनु भयो भने भगवानका आशीर्वादले कृपाले कस्ता कस्ता कामहरू बन्छन्। यो पालि तपाईँका लागि मेलमिलापका लागि विशेष राम्रो छ। वर्षौंदेखि झगडा मिल्न सक्छ। यस किसिमको कुराकानी रहेको छ भने यसरी तपाईँले केही न केही गर्न वा गराउन सक्नुहुन्छ। हो, वर्षौंदेखि तपाईँले प्रयास गर्नुभयो, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष भएन त के गर्ने? भगवानसँग शरणमा पर्ने। भगवानका मन्त्रले, पूजाले, पाठले केही केही काम बनेका छन्। हामीसँग उदाहरण छन्। हामीलाई वाट्सएपमा लेखेर मलाई यस्तो यस्तो समस्या छ के गर्ने होला भन्नुभयो भने त्यो समस्याको उपायको लागि शास्त्रमा बताएको मन्त्र, पूजा पाठ के छ, हामीले कसरी गर्छौँ, के कसरी समय लाग्छ, त्यो कुराकानी हामी सुरुमा सल्लाह गर्नेछौँ। सल्लाह पछाडि सरसल्लाह मिल्दाखेरि हामी अगाडि बढ्छौँ, पूजापाठमा अगाडि बढ्छौँ। यस किसिमको कुराकानी रहेको छ भने बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो महिनामा यो कोठासँग जोडिएका काम कारवाहीहरू पनि राम्रा हुने देखिँदैछन्। कुरा के रहन्छ भने बुध ग्रहको स्वामित्व ग्रहण रहँदाखेरि 14 गतेसम्म विशेष राम्रो रहन्छ। जस्तो दलाली कर्म तपाईँले गर्नुहुन्छ, कुनै पनि किसिमको दलाली कर्म, एजेन्ट बेस काम गर्नुहुन्छ भने यो महिनामा तपाईँको काम बन्छ। स्वार्थ सिद्धि, कसैसँग भेटेर केही काम गर्नुपर्नेछ, मन्त्रीलाई भेट्नुपर्नेछ, वडाध्यक्षलाई भेट्नुपर्नेछ, मेयरलाई भेट्नुपर्नेछ र केही प्रस्ताव राख्नुपर्नेछ भने यो महिनामा काम गर्नुभयो भने राम्रो हुन्छ भने वाणी, अचल धन सम्पत्तिको प्रयोग गर्नुपर्छ, जग्गा किन्नुपर्छ, साट्नुपर्छ, फेर्नुपर्छ, घर अर्को ठाउँमा सार्नुपर्छ भने तपाईँलाई यो राम्रो रहन्छ भने 14 गतेसम्म बढी मात्रामा राम्रो रहन्छ बुध ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा। र सँगसँगै सङ्ग्रह भन्छ, पुराना पुराना चिजहरू तपाईँ सङ्ग्रह गर्नुहुन्छ भने राम्रो रहन्छ भने आँखामा, दाँतमा कुनै नकारात्मक अवस्था छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। र सँगसँगै आहारमा, स्वभावमा परिवर्तन गर्नुपर्छ भने पनि भगवानलाई सम्झेर, हे भगवान म यस्तो नराम्रो चिज खान्छु, नराम्रो चिज नराम्रो ठाउँमा जान्छु, यो मलाई छुटाइदिनु पर्यो हे ग्रह भनेर ग्रहले कसो कसो छोडौँ छोडौँ जस्तो लागिरहेको छ, यही बेलामा पूजा पाठ मन्त्र केही गर्नुभयो वा गराउनुभयो, आफन्त इष्टमित्र घरमा त्यस्ता कुलतमा फँसेर कहिलेकाहीँ लगेर रिहाबमा लगेर राख्नुपर्ने, पुनर्स्थापना केन्द्रमा लगेर राख्नुपर्ने स्थिति छ भने पनि त्यो छुटाउन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै पशुपालनसँग सम्बन्धित काम कारवाही गर्न सक्नुहुन्छ, मन्त्र सिद्धि गर्न सक्नुहुन्छ, कुनै पनि मन्त्र पढेको पढे पढेको पढे गरेर सिद्ध गर्न सक्नुहुन्छ, अनुमानहरू लगाउन सक्नुहुन्छ, बाजी ठोक्न सक्नुहुन्छ, जुवा जित्न सक्नुहुन्छ, मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ, यसरी बताएको छ। र सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँका लागि यो महिनामा राम्रा गते र नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम गर्नुपर्छ भने तपाईँले यो महिनामा यो 2 गते, 9 गते, 10 गते, 11 गते, 16 गते, 17 गते, 18, 23, 24, 25, 26, 27, 28 यी गते पार्नुभयो भने बढी मात्रामा राम्रो। र सँगसँगै अत्यन्त राम्रो, विशेष राम्रो चाहिँ 10 गते विशेष राम्रो, 11 गते विशेष राम्रो, 17 गते विशेष राम्रो, 18 गते झन् धेरै राम्रो, 24 गते विशेष राम्रो रहेको छ भने 25 गते अनि 28 गते तपाईँले यो दिनमा कुनै पनि काम गर्नुभयो भने त्यो विशेष नै राम्रो हुन्छ। तर जोगिनु पर्ने, सावधानी अपनाउनु पर्ने, ठुलो लगानी गर्नु नहुने, लामो यात्रा गर्नु नहुने, विशेष जोखिम मोल्नु नहुने नराम्रा दिनहरू चाहिँ 12 गते, 13 गते, 15 गते, 22 गते र 23 गते यी दिनमा जोगिनु होला, सावधानी अपनाउनु होला। ठुलो घाउ चोटपटक दुर्घटना हुन सक्ने, अपमान सहनु पर्ने, जीवनमा एकदमै ठुलो गल्ती गरिएछ त्यो दिन मैले भनेर 10 वर्ष 15 वर्ष पछाडि पनि बाध्यात्मक स्थितिमा सम्झिनु पर्ने स्थिति रहन्छ। 15 गते र 22 गते यो दिनमा भर्सक जोगिनु होला र भगवान सम्झिनु होला, हे भगवान यस्तो केही नहोस् है भनेर काम गर्नु होला, यो दिन जोगिनु होला। 80% समय तपाईँका लागि राम्रो रहेको छ वा तपाईँ सिंह राशिका साथीहरूको 80% साथीहरूको काम बन्छ, मात्र 20% साथीहरूको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो।
त्यो काममा बन्दैन, वा पार्टनरसिपमा काम गर्नुभयो त्यो पार्टनरसँग तपाईँको मिल्दै मिल्दैन थियो, कुनै हालतमा मिल्दैन थियो भने काम बन्दैन, वा कुनै साहित्य नहेरी काम गर्नुभयो भने काम बन्दैन, अथवा 80% साथीहरूको काम बन्छ। र यो खराब दिनमै काम गर्नुपर्ने भयो वा राम्रोमा अझै धेरै राम्रो गर्नका लागि केही पूजापाठ मन्त्र आफैले लगाउन सक्नुहुन्छ, स्वयं वा ब्राह्मणद्वारा भन्छ। आफै सकिन्छ भने आफै गर्ने, सकिँदैन भने ब्राह्मण वा प्राविधिक वा जान्ने मान्छेलाई लगाएर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो किसिमको कुराकानी रह्यो भने अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँका लागि यो महिनामा राम्रा अङ्कहरू र राम्रा रङहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। प्रयोग गर्दाखेरि होटल बुक गर्दा, नम्बर छान्दा तपाईँले 2 अङ्क, 5 अङ्क र 6 अङ्क प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो अङ्क अगाडि पछाडि तल माथि जोडेर तेरेर जसरी आए पनि हुन्छ। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा केही यसले असर वा प्रभाव बनाउँदैन, अगाडि पछाडि जता आए पनि राम्रो मानिन्छ। राम्रो अङ्क दोहोरिएर तेरेर आउनु बढी मात्रामा राम्रो हो। यी नराम्रा अङ्कहरू चाहिँ दोहोरिएर तेरेर आउनु नराम्रा अङ्क हुन्। 3, 7, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्। यो महिनामा छान्नु होला, यी दिन यी अङ्कलाई बार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने राम्रो बढी होस् नराम्रो बढी नहोस् भन्नका लागि तपाईँले यो अङ्कको प्रयोग गरेर तपाईँले दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, मन्दिरमा केही डोनेसन बक्स चढाउन सक्नुहुन्छ। 2, 5, 6 राम्रो हुनका लागि, 3, 7, 9 नराम्रो नहुनका लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, दान सेवामा प्रयोग गर्न सक्नुहुन्छ। र काहीँ कतै तपाईँ अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने सेतो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। रातो रङ राम्रो होइन, तर सिंह राशिका साथीका लागि रातो रङ जीवनभरका लागि राम्रो हो भनिन्छ। त्यसो हुँदाखेरि यो मध्यम किसिमको मात्रै भयो। यो महिनामा तपाईँले काहीँ कतै लगानी गर्नुपर्छ भने सोमबार लगानी गर्दा राम्रो, बिहिबार लगानी गर्दा राम्रो, शुक्रबार लगानी गर्दा राम्रो, तर मङ्गलबार लगानी नगर्नु। आइतबार पनि त्यति राम्रो मान्दैन। आइतबार तपाईँको सिंह राशिको राशि स्वामी भएका कारणले गर्दा ठिक ठिकै राम्रो मात्रै हो, तर राम्रो मान्दैन। योपालि सूर्य ग्रह नकारात्मक भएका कारणले गर्दा सोमबार गरेको लगानी लगभग तपाईँको छिटोभन्दा छिटो 54 घन्टा 54 घन्टामा परिवर्तन गर्दै गर्दै सेयर किन्दै बेच्दै गर्नुभयो भने राम्रो हुन्छ भने बिहिबार किनेको लगानी छ, कुनै ठाउँमा लगानी गर्नुहुन्छ भने लगभग वर्ष दिनभन्दा लामो समय अवधिका लागि सोच्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने शुक्रबार किनेको लगानी वा सेयर बजार वा अन्य ठाउँमा लगानी गर्नुहुन्छ भने तपाईँले महिना दिनसम्म सोच्नुहोला अनि महिना दिन पछाडि नाफा लिएर त्यसलाई बिक्री वितरण गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा लगानी नगर्नुहोला, रियल इस्टेटमा लगानी नगर्नुहोला र सँगसँगै लगानी गर्दाखेरि क्षेत्रगत हिसाबमा हेर्ने हो भने हाइड्रो पावरसँग जोडिएर लगानी गर्न सक्नुहुन्छ वा ब्याङ्क वित्तीय संस्थासँग जोडिएर लगानी गर्न सक्नुहुन्छ। यो महिनामा यो कुरा विचार गर्नुहोला। साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्दाखेरि बढी मात्रामा राम्रो मानिन्छ। यो अनुमान हो। तपाईँको दिमागले यो महिनामा यस्ता किसिमका प्रकृतिका सेयरहरू किन्नुभयो भने बढी मात्रामा अनुमान सही पर्न जान्छ भन्ने कुरा हो। ठ्याक्कै त्यसमा धेरैवटा कम्पनी हुन्छन् तर ती मध्येमा पनि तपाईँले छान्नुहुन्छ त्यो चिज सही पर्न जान्छ भन्ने अनुमान नै हो। यस किसिमको कुराकानी रहेको छ। धेरै साथीहरूले हामीलाई देशबाट विदेशबाट सोध्नुहुन्छ र कुन कसरी लगानी गर्नुपर्छ भनेर भन्नुहुन्छ। यो विधिलाई अपनाउनु भयो र केही महिना मात्रै प्रयोग गर्नुभयो भने पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ, आफैले महसुस गर्न सक्नुहुन्छ। यस किसिमको कुराकानी जोड्छौँ हामीले। यही तरिकाले तपाईँको व्यक्तिगत चिरा कुण्डली पनि हेर्छौँ र तपाईँलाई व्यक्तिगत रूपमा पठाउँछौँ। जुन तरिकाले हामीले रेकर्ड गरेका छौँ यही तरिकाले तपाईँहरूको रेकर्ड गरेर पठाउँछौँ। सामान्यतया राशिफल सबैका लागि काम दिने भएका कारणले गर्दा सार्वजनिक रूपमा भन्छौँ भने तपाईँको व्यक्तिगत चिना तपाईँलाई व्यक्तिगत रूपमा मात्रै दिने गरेका छौँ। यो कुरा विचार गर्नुहोला। यो महिनामा नराम्रो नहोस् हुनका लागि सूर्य, मङ्गल, बुध ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। विद्यामा फट्को मार्नका लागि, शिक्षामा विशेष राम्रो गर्नका लागि शुक्र ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। योपालि तपाईँलाई विशेष गरेर नयाँ सोच लागू गर्नका लागि पनि राम्रो रहेको छ। उच्च शिक्षा हासिल गर्न पनि राम्रो रहेको छ। पहिलादेखि एउटा शिक्षा छ, एउटा तह छ, त्योभन्दा माथि उठेर केही गर्नुपर्छ भने तपाईँले सक्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। राजनीतिक कित्ता परिवर्तन गर्न सक्नुहुन्छ। पहिलादेखि एउटा कुनै आस्थामा विश्वासमा रहनुभयो तर त्यहाँका साथीभाइ इष्टमित्र सबै एकदमै खतमै मात्रै रहेछन्, खराबै मात्रै रहेछन्, खराब कुरा गर्नलाई मात्रै भन्छन् भने तपाईँ आफू म यो जीवनलाई सकार्न सक्छु वा यो समाजलाई केही दिन सक्छु, उपादेयता दिन सक्छु भन्ने सोचका साथमा राजनीतिक कित्ता परिवर्तन। ती साथीभाइ इष्टमित्र चाहिँ तपाईँका गुका किरा छन् भने ती गुका किरालाई छोड्दा केही बिग्रिँदैन। राम्रो ठाउँमा जान्छु, म राम्रो काम गर्छु र मरेर जाँदाखेरि केही न केही सकारात्मक अवस्था राखेर जान्छु भन्नलाई राजनीतिक कित्ता परिवर्तन गर्न सक्नुहुन्छ र लेखन कार्य गर्न सक्नुहुन्छ। कविता, कथा, गीत, जीवनी, केही न केही लेख्न सक्नुहुन्छ। कलासँग सम्बन्धित कुरामा अगाडि बढ्न सक्नुहुन्छ। सबै किसिमका ज्ञान आर्जन गर्नका लागि, तालिमहरू लिनका लागि, सबै किसिमका ज्ञान आर्जन गर्नका लागि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कमाउँदाखेरि मर्नुपर्छ भनेर कमाउनुपर्छ अरे, पढ्दाखेरि म कहिल्यै मर्दिनँ भनेर पढ्नुपर्छ अरे, अध्ययन गर्नुपर्छ अरे। अध्ययन अनुसन्धान गर्नुभयो भने तपाईँलाई विशेष राम्रो गर्छ भने घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। केटाकेटी, साना केटाकेटी घरमा छन्, त्यसलाई केही घरेलु काम सिकाउन सक्नुहुन्छ वा सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घरसँग जग्गा, जग्गासँग गाडी, गाडीसँग अर्को जग्गा, अर्को जग्गा, केही यसरी सट्टापट्टा गर्न सक्नुहुन्छ। त्यसका लागि हे भगवान राम्रो होस् भन्न पनि सक्नुहुन्छ, पूजापाठ गर्न वा गराउन पनि सक्नुहुन्छ। नियतिवश मूर्ख कर्म हुन दिँदैन र तालिमहरू लिन सक्नुहुन्छ, दिन सक्नुहुन्छ वा शिक्षामा तपाईँले फड्को मार्न सक्नुहुन्छ। तपाईँ शिक्षामा हुनुहुन्छ, निजामती कर्मचारीमा निकाल्न खोज्दै हुनुहुन्छ, शिक्षा सेवा आयोगमा निकाल्न खोज्दै हुनुहुन्छ, ब्याङ्क वित्तीय संस्थासम्ममा जागिरमा निकाल्न खोज्दै हुनुहुन्छ, फटाफट प्रयोग गर्नुहोला। ओम ब्रीम बृहस्पतये नमः 108, ओम ब्रीम बृहस्पतये नमः 107, ओम ब्रीम बृहस्पतये नमः 106, यसरी उल्टो अङ्कको स्मरण सहित गर्नुभयो भने त्यस किसिमका परीक्षामा तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। गर्भ राख्नका लागि श्रीमान वा श्रीमतीसँग सल्लाह गर्न सक्नुहुन्छ, किनभने यो महिना गर्भ राख्नका लागि पनि तपाईँका लागि विशेष राम्रो छ। यस किसिमको कुरा रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। हामीलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। गर्नुभएको छैन, अब भर्खर गर्न आँट्दै हुनुहुन्छ, अग्रिम रूपमा धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।